मिरिक पर्यटनको एक धरोहर मानिने इन्द्रेणी पुलको अवस्थालाई उद्धार गर्न मिरिक इन्जिनियरिङ डिभिजन जीटीए अघि आएको छ। इन्द्रेणी पुलको कतिपय ठाउँहरू भत्किएको कारण पर्यटकहरू साथै स्थानीयहरूलाई समस्या भइरहेको थियो। आज यस पुलको निरीक्षण अवधि मिरिक नगरपालिका अध्यक्ष एलबी राई, सभासद मिलेश राई आदि उपस्थित थिए भने यस पुलको चाहिँदो कार्य गरिने उनीहरूले बताएका छन्। यसका साथै सभासद मिलेश राईले यस मुहिमको निम्ति डीपीआर पनि तयार भइसकेको अनि यस पुललाई बचाएर राख्ने दायित्व सबैको हो भनी राईले थप बताएका छन्।
ए हुन्छ, आज यही बोल्छु, आजदेखि काम सुरु हुन्छ। कङ्क्रिट यो सबै तिमीहरूले बिच बिचमा यही सेपकोमा
यो ब्रिज निर्माण गरेको यो झन् इयर 1976 हो है। यसमा बनाएदेखि यो ब्रिजलाई कुनै मेन्टेनेन्स गरेको छैन है। र यति वर्षको हुँदाखेरि अब यो स्ल्याब त निकै नै अब कमजोरी भएकोले गर्दाखेरि कारण यो स्ल्याबहरू सबै नै भत्किँदै गइरहेको छ होइन। र हिजो मात्र हाम्रो चिफ एक्जिक्युटिभ पनि आउनुभएको थियो र उहाँको निर्देशअनुसार हामी आज निरीक्षण हाम्रो मिरिक चेयरम्यान अनि हाम्रो सभासद श्री निलेशज्यू लगायत हामी डिपार्टमेन्टको पनि छौँ र आज हामीले यो विषयमा एउटा गम्भीरता लिएर के गर्नुपर्ने, कसो गर्नुपर्ने अथवा हामी टेक्निकल्ली आज जस्तो यो भत्किएको छ यसलाई हामीले ढलाइ गरायो भने यसलाई 21 दिन राख्नुपर्छ। सो त्यो टाइममा हामीले यता यातायात गर्नु दिनु सक्दैनौँ, मान्छेलाई कुनै कुदात गर्नु सक्दैनौँ है। त्यसले गर्दा अहिले हामी एउटा निष्कर्षमा आएको छौँ कि एउटा एङ्गल लगाएर हामी एउटा आइरन प्लेट लगाएर यसलाई आज नै हामी यसको जुन चाहिँ मर्मती गर्ने काम आज नै हामी सक्ने निर्णय लिएको छौँ। हुन्छ, किनभने यो एउटा जुन चाहिँ एङ्गल छ, एङ्गल ल्याएपछि तपाईँको एङ्गल पार्ट पार्ट गरेपछि त्यो माथि आइरन प्लेट वेल्डिङ गरेपछि यो चाहिँ टेम्पोररी हामी यो चाहिँ यसलाई यसको जुन चाहिँ अब छ काम चलाउनु पर्ने छ त्यो चाहिँ हामी गरिदिएको हुन्छ नि त।
नमस्कार। र हामी जीटीएले जे पनि भत्किएको कुरा छ भत्काउनुभन्दा पहिला नै गरौँ भन्ने हामी अभियानमा छौँ है। र यो तपाईँहरूकै आँखाबाट हामीले देख्न पाएको कुरा हो। र यसलाई हामी बनाउनको लागि, पुनर्निर्माण गर्नको लागि हिजै मात्र हाम्रो प्रमुख कार्यपाल महोदयको मिरिकको एउटा 125 वर्षगाँठ स्कुलको परिभ्रमण थियो है। त्यति बेला हामी समक्ष यो डिस्कसन हुँदा यो अलरेडी हाम्रो डिपिआर बनिसकेको कुरा हो है। र यसलाई हामी पुनर्निर्माण गर्नको लागि यसको जुन सिमेन्टको स्ट्रेन्थ छ त्यो पनि अब तपाईँहरूले सुनिहाल्नुभयो, इन्जिनियरिङ सेक्सन टेक्निकल हेडले भन्नुभयो कि 1976मा पुनः निर्माण भएको यो ब्रिज अझसम्म जुन प्रकारले हामीले गर्नुपर्ने त्यो प्रकारले हामीले गर्न सकिरहेको थिएनौँ। तर विगत दिनमा नै हामीले यसको जुन अवस्था तपाईँहरूले हामीलाई देखाउनु भएको थियो त्यति बेला नै हामीले डिपिआर रेडी गरिसकेको थियौँ। र अब पुनर्निर्माणको लागि आज यो जुन अवस्था छ यहाँ हाम्रो मानिसहरूलाई, हाम्रो जनता जनार्दनलाई, हाम्रो नागरिकलाई अप्ठ्यारो नहोस्, असुविधा नहोस्, अतिथिलाई यो कुराहरूमा प्रभाव नपरोस् भन्नु हेतु आज नै हामीले यो दीपावलीको एउटा हाम्रो ठुलो पर्व छ अहिले है, र टुरिस्टहरू पनि आउने एउटा यो दिनहरू हो। त्यसले गर्दा यसलाई हामीले हेरेर आज नै यसको पुनर्निर्माण गरेर आउने दिनमा हामी यो जुन हाम्रो यो इन्द्रेणी ब्रिज छ, यो एउटा स्वतन्त्र सेनानीको नामको एउटा ब्रिज हो, यसलाई बचाइराख्न हाम्रो पुनः दायित्व बन्छ। त्यसोसले गर्दा हामी तपाईँहरूलाई यो च्यानल मार्फत जानकारी गराउन चाहन्छौँ। हामी यसको अब यो माथि माथि सिमेन्ट पोतेर होइन, यसको टेक्निकल कुरा आज नै हाम्रो इन्जिनियरिङ हेडले यसको कुरा बुझ्नेछ अनि हाम्रोमा बनिएको डिपिआरले यसलाई पुग्छ पुग्दैन त्यसको पनि आज उहाँले अवलोकन गर्नुहुनेछ। अनि आउने दिनमा यो हामी आफ्टर दिवाली यो ब्रिजको एउटा पुनः उद्धार गरेर तपाईँहरू अगाडि पस्कनेछौँ।